हेलो साथीहरू नमस्कार। यो 60 वाटको सोल्डरिङ आइरन हो। यो चाहिँ हाम्रो पिसिबीमा सोल्डरिङ गर्ने काम गर्छ यसले। र यसमा प्रब्लम के छ भने यसको चाहिँ इन्डिकेटर चाहिँ हामीले लाइनमा हाल्दाखेरि इन्डिकेटर ग्लो भइरहेको छ र हाम्रो यसको इलिमेन्ट चाहिँ तातिरहेको छैन। म हजुरहरूलाई एकपल्ट लाइनमा हालेर देखाउँछु र हेर्नुहोस्, यसमा चाहिँ हामीले लाइन दिँदा चाहिँ यसको इन्डिकेटर चाहिँ ग्लो भइरहेको छ। ल हेर्नुहोस्, इन्डिकेटर चाहिँ ग्लो भइरहेको छ। मैले एकछिन यसमा लाइनमा रन्दिएँ र यसको हामीले इलिमेन्टमा यसरी छामेर हेर्दा चाहिँ यो इलिमेन्ट चाहिँ तातिरहेको छैन। हामीले चाहिँ यसरी छाम्ने या विद्युतीय सामानमा चेक गर्ने बेला चाहिँ हाम्रो खुट्टामा चप्पल या जुत्ता हुनुपर्ने हुन्छ र यसरी डाइरेक्ट नाङ्गो खुट्टाले यस्तो हामीले जमिनमा खुट्टा राखेर यसलाई डाइरेक्ट टच गर्ने काम गर्नु हुँदैन। कहिलेकाहीँ यसको भित्रको कनेक्सनहरू छुटेर यो बडीसँग पनि टच भएमा हामीलाई इलेक्ट्रिक सक लाग्ने सम्भावना हुन्छ। त्यसैले सावधानीपूर्वक हामीले काम गर्नुपर्ने हुन्छ र म हजुरहरूलाई सावधानीको लागि मैले भनेको। र यसपछि हाम्रो यो इन्डिकेटर चाहिँ बलिरहेको छ र यसलाई हामीले छाम्दा यसको इलिमेन्ट तातिरहेको छैन। र अब यसमा के प्रब्लम छ र यसलाई कसरी सल्भ गर्न सकिन्छ या सकिँदैन म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र मैले यसको लिडलाई झिकेँ र अब यसलाई खोल्नको लागि हामीले यता पछाडितिर एउटा स्क्रु लागेको हुन्छ। यो स्क्रुलाई चाहिँ हामीले स्क्रुड्राइभरले यसरी चाहिँ खोल्ने। ल हेर्नुहोस्, यो हामीले खोलेपछि यसको चाहिँ यस्तो माथितिर तानेपछि चाहिँ यसको यो इलिमेन्ट निस्किन्छ यसरी चाहिँ। ल हेर्नुहोस्, यो हामीले तान्यौँ र यसको यो इलिमेन्टलाई बाहिर झिक्यौँ र अब चाहिँ हामी यसको यो वायरलाई चाहिँ झिक्दैछौँ। यसको चाहिँ हाम्रो यहाँसम्म चाहिँ लाइट आइरहेको छ र इन्डिकेटर पनि बलिरहेको छ र हाम्रो यो इलिमेन्ट मात्र तातिरहेको छैन। र यसको लागि हामीले यसको जुन वायर छ यो स्लिप लागेको, यो स्लिपलाई चाहिँ हामीले यो बाहिर झिक्यौँ। हाम्रो चाहिँ यो इलिमेन्टको कनेक्सन टुटेमा पनि हाम्रो इलिमेन्टमा करेन्ट जाँदैन र यो इलिमेन्ट तात्दैन र यसको कनेक्सन चाहिँ हाम्रो यसमा लागेको नै छ। र यसपछि हामीले यसलाई चेक गर्नको लागि हामीले यो मल्टिमिटरको आवश्यकता पर्छ हामीलाई। र यो म अब मल्टिमिटरले यसलाई चेक गरेर देखाउँछु। र यो हामीले मल्टिमिटरलाई चाहिँ हामीले बजर रेन्जमा राख्नेछौँ। एकपल्ट मैले यसको मेन लिडलाई चेक गरेर देखाउँछु। पहिला हाम्रो मेन लिड त राम्रो छ, किनभने चाहिँ हाम्रो यो इन्डिकेटर चाहिँ ग्लो भइरहेको छ, तर पनि म एकपल्ट यसलाई चेक गरेर देखाउने छु। एक लिडलाई चाहिँ मैले प्लगमा राखेँ र अर्को यो वायरमा राखेँ र एकापट्टि राखेर यो चाहिँ कुनै कन्टिन्युटी देखाएन र अर्कोपट्टि राखेर हाम्रो यो कन्टिन्युटी देखाइरहेको छ। र अब चाहिँ हामीले यसलाई फर्कायौँ र यो अर्को हामीले प्लगमा राख्यौँ र अब योतिरको हामीले लिडमा राख्यौँ। दुवैतिर हाम्रो कन्टिन्युटी देखाइरहेको छ। हाम्रो यो मेन लिड चाहिँ ठिक छ भनेर बुझियो। र यसपछि हामीले यसलाई यो डायोडको रेन्जमा राख्यौँ। डायोडको रेन्जमा राखेपछि हामीले फेरि यसलाई यो जुन हाम्रो एलिमेन्ट छ यो एलिमेन्टलाई यसरी चेक गऱ्यौँ र चेक गरेमा कुनै कन्टिन्युटी या कुनै रेटिङ देखाएन। र यसपछि हामीले यो लिडलाई पल्टाउनु पर्ने हुन्छ, यताको यतापट्टि र यताको यतापट्टि। यो पल्टाएर पनि हामीले एकपल्ट यसरी लगाउनु पर्ने हुन्छ र लगाएर पनि कुनै यसमा रेटिङ देखाइरहेको छैन। र हामीले यदि हामीले यो नखोलेर पनि बाहिरैबाट पनि हामीले यसरी प्लगमा लगाएर पनि मल्टिमिटरको लिडलाई प्लगमा यसरी लगाएर डायोडको रेन्जमा राखेर पनि हामीले डायोड यो इलिमेन्ट ठिक छ वा छैन भनेर यसरी चेक गर्न सकिन्छ। यसरी एकपल्ट यसरी दुईटै लिडमा लगाउने र त्यसपछि हामीले फेरि यो प्लगलाई यसरी फर्काएर यसरी चाहिँ लगाएर हेर्ने। प्लगलाई फर्काएर लगाए पनि हुन्छ, नभए यो लिडलाई यसरी दायाँको बायाँ बायाँको दायाँ लगाएर पनि चेक गर्न सकिन्छ यसरी। ल हेर्नुहोस्, यसको चाहिँ इलिमेन्ट खराब छ र यसको इलिमेन्ट चेन्ज गरेमा चाहिँ हाम्रो यो चाहिँ हाम्रो आइरन बनिहाल्छ।
र म हजुरहरूलाई अब एउटा अर्को आइरनको चाहिँ यो इलिमेन्टलाई चेक गरेर देखाउँछु। जस्तै मैले यसलाई नखोलिकन बाहिरबाट कसरी चेक गर्ने भनेर म देखाउँदैछु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले जस्तो यो आइरन छ, यो आइरनलाई हामीले चेक गर्नको लागि यसको हामीले एउटा लिडलाई हामीले एउटा प्लगमा र अर्को लिडलाई अर्को प्लगमा लगायौँ र हेर्नुहोस् यसमा कन्टिन्युटी सो गरिरहेको छ। ल हेर्नुहोस्, यसको कन्टिन्युटी सो गरिरहेको छ। यो आइरन चाहिँ हाम्रो ठिक छ। र यसरी चाहिँ हाम्रो यदि आइरनले कन्टिन्युटी सो गरेन भनेपछि हामीले यो लिडलाई फर्काएर हेर्नुपर्ने हुन्छ। एकतिर फर्काएमा यसको भित्रमा चाहिँ डायोड लागेको हुन्छ र यो कहिलेकाहीँ सो गर्दैन, कहिलेकाहीँ होइन, एकतिर चाहिँ सो गर्छ र एकतिर चाहिँ गर्दैन। ल हेर्नुहोस्, यतापट्टि हामीले लगाएर चेक गऱ्यौँ, यो चाहिँ हाम्रो एकतिर कन्टिन्युटी देखाउँदैन र यो कुनै रेटिङ देखाउँदैन। र यो अर्कोतिर चाहिँ यसरी लिडलाई फर्काएर चेक गरेमा चाहिँ यसरी चाहिँ यसले कन्टिन्युटी देखाउँछ। यो कन्टिन्युटी देखाएमा यो हाम्रो आइरन ठिक छ भनेर बुझिन्छ। र हामीले दुवैपट्टि यसरी चेक गरेर पनि हाम्रो यो कन्टिन्युटी देखाउँदैन भने यो लिड चाहिँ, यो आइरन चाहिँ खराब छ भनेर बुझिन्छ। र दुवैतिर हामीले यदि यसरी चाहिँ हामीले मल्टिमिटरको लिडलाई लगाएर जिरो रेटिङ देखाउँछ भनेपछि, यसरी जिरो देखाउँछ भनेपछि यो हाम्रो एक आपसमा यसको जुन इलिमेन्ट छ यो सर्टिङ छ भनेर बुझिन्छ। दुवैपट्टि यसरी फर्काएर यदि जिरो रेटिङ देखाउँछ भनेपछि यो भित्रबाट यसको लिड एक आपसमा सर्टिङ छ वा इलिमेन्ट चाहिँ सर्टिङ छ भनेर बुझिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।